Subscribe to my channel.
बाइबल त्रुटिहीन, अचुक, आत्माद्वारा प्रेरित परमेश्वरको वचनको शीर्षक अन्तर्गत यो तेस्रो भाग हामी हेरिरहेका छौँ। आजको तेस्रो भागमा बाइबलमा भएका कुराहरूको सारांशको विषयमा अनि बाइबलमा के के छ, बाइबल कसरी बुझ्ने, यसको सारांश के हो भन्ने विषयमा हामी अध्ययन गर्नेछौँ। सबैजनालाई फेरि पनि जय मसीह भन्न चाहन्छु। हामी सदाको बिहानी झैँ आज पनि म तपाईँहरूको सामु परमेश्वरको वचन, बाइबल अध्ययन र पदहरू लिएर उपस्थित भइसकेको छु। आज हामी फेरि पनि परमेश्वरको वचनहरू हेर्नेछौँ अनि हामीले यो कार्यक्रम विशेष गरी हाम्रो बाइबल अध्ययन हो। बाइबल कसरी पढ्ने, बाइबललाई कसरी बुझ्ने अनि बाइबलमा के के छ, अनि बाइबलको उद्देश्य के हो, अनि ती कुराहरूलाई हामी चिरफार गर्ने, खोज तलास गर्ने नै हाम्रो यो कार्यक्रम बाइबल अध्ययनको उद्देश्य हो। प्रभुमा प्रियजनहरू, आज हामीले बाइबलमा भएका कुराहरूको सारांशको शीर्षकबाट हामी आज हेर्नेछौँ। यहाँ धेरै पदहरू दिएको छ, यहाँ धेरै खण्डहरू छ। कुन पुस्तक कुन अवस्थामा लेखियो, कसरी लेखियो, त्यो पुस्तकहरू बुझ्नको लागि कुन पुस्तक को सपोर्ट लिनुपर्छ भन्ने कुराहरू हामी पढ्नेछौँ। एक, बाइबलमा भएका कुराहरूको सारांश। व्यवस्था मुख्य रूपले बाइबलको पहिलो 5 पुस्तकमा उत्पत्तिदेखि व्यवस्थासम्म पाइन्छ। त्यसपछिका पुस्तकहरूलाई बुझ्नको निम्ति यी पुस्तकहरूलाई बुझ्नु जरुरी छ। जस्तै इतिहास, पुरानो करारमा यहोशूदेखि एस्तरसम्म अनि नयाँ करारमा मत्तीदेखि प्रेरितको पुस्तकसम्म पाइन्छ। यो इतिहास भनेको छुटकाराको कथामा परमेश्वर मानिस सम्बन्धी मुख्य घटनाहरूको विवरण हो। छुटकारा बाइबलको मुख्य विषयवस्तु हो। कविता, यसमा विशेष गरी अयुबको पुस्तकदेखि श्रेष्ठ गीतसम्म पर्छन्। यो बाइबलको उपासना र बुद्धिको साहित्यको सङ्ग्रह हो। यसमा शिक्षा साथै प्रेरणादायक मूल्य पनि छ। अगमबाणीको धेरैवटा पुस्तक पनि हिब्रू कविताको रूपमा लेखिएका थिए। अगमबाणी, यसमा पुरानो करारको यशायाहदेखि मलाकीसम्मका सबै पुस्तक पर्छन्। नयाँ करारको प्रकाशको पुस्तक, सुसमाचारका पुस्तकहरूको केही भाग जस्तै जैतुन डाँडाको उपदेशमा पनि भविष्य सम्बन्धी भनाइहरू पाइन्छ। यी पुस्तकले हामीलाई उद्धार पाएका मानिसहरूले ख्रिस्टको साथमा राज्य र शासन गर्ने परमेश्वरको भविष्यको योजना र उद्देश्यबारे शिक्षा दिन्छन्। प्रकाश 20 अध्यायको 4 र 1 कोरिन्थी 6:2 मा यो कुरालाई हामी पाउन सक्छौँ। जिउने सम्बन्धी सिद्धान्तहरू विशेष गरी नयाँ करारमा साथै बुद्धिका साहित्य अर्थात् पुरानो करारका हितोपदेश र उपदेशकका पुस्तकहरूमा पाइन्छ। छोटो अवलोकन, बाइबलमा के छ भन्ने कुराको रूपरेखा। जस्तै आकाश क्षेत्रको सृष्टि उत्पत्ति 1:1 अध्याय, शैतानको विद्रोह र परिणाम अव्यवस्था उत्पत्ति 1:2, पृथ्वीको सृष्टि वा पुनरुद्धार उत्पत्ति 1 र 2, मानिसको विद्रोह र सामाजिक अव्यवस्था उत्पत्ति 3 अध्याय, जल प्रलयद्वारा विनाश उत्पत्ति 6 देखि 10, नुवाद्वारा पुनरुद्धार उत्पत्ति 9 र 10, बाबेलको धरहरामा विद्रोह उत्पत्ति 11:1-9, जातिहरू र भाषाहरू विभाजन, उत्पत्ति 11:8-9। अब्राहम, इसहाक, याकुब, योसेफ चुनिएका, उत्पत्ति 12देखि 36। योसेफ दासको रूपमा मिश्रमा बेचिएका, उत्पत्ति 37देखि 50। सबै इजरायली मिश्रमा दास बनेका, प्रस्थान 1देखि 6। परमेश्वरले मोशालाई र इजरायललाई एक जातिको रूपमा चुन्नुभएको प्रस्थानको पुस्तकमा पाइन्छ। अनाज्ञाकारी जाति अगमवक्ताहरू, त्यो जाति छरपष्ट भएको यर्मिया, इजकिएल र दानियलको पुस्तकमा पाइन्छ। छुटकारा अर्थात् अनुग्रहको एउटा नयाँ युग। येशू ख्रीष्ट मानिसको रूपमा संसारमा आउनुभयो। अगमवक्ता र सुसमाचारका पुस्तकहरू। मानव जातिले येशूलाई क्रुसमा झुन्डाइयो। सुसमाचारका पुस्तकहरू। येशू मरेकोबाट फेरि जीवित हुनुभयो। सुसमाचारका पुस्तकहरू। पेन्तिकोस मण्डली चुनिएको, प्रेरितको पुस्तक।
यीशुको नाममा उज्यालो छ, उहाँको माया सधैँ हाम्रो।
मण्डलीलाई संसार र शैतानले सतावट गरेको प्रेरित
शब्दहरू प्रेमको ज्योति
र प्रकाशको पुस्तक। अन्त्यमा असल र खराबलाई अलग गरिनेछ, प्रकाशको पुस्तक। स्वर्ग, नयाँ यरूशलेम, नयाँ आकाश र पृथ्वी, यी सबै कुरा पनि प्रकाशको पुस्तकमा पाइन्छ।
महिमा गरौँ।
नरक र अनन्त यातनाको त्यो पनि प्रकाशको पुस्तकमा पाइन्छ।
तिम्रो माया कहिले नछुट्ने, तिम्रो नाममा हाम्रो सबै
मैले तपाईँहरूको सामु भने, मलाई विश्वास छ तपाईँहरूले त्यो कुरालाई बाइबल पल्टाएर हेर्नुहोस् अनि तपाईँले बाइबलको उद्देश्यहरू बुझ्न सक्नुहुन्छ।
विश्वास छ।
बाइबल परमेश्वरको वचन हो र परमेश्वरले आदिदेखि अन्तसम्मको सबै उहाँको योजनाहरू, सबै उहाँको उद्देश्यहरू बाइबलमा शब्दमा लेखिसक्नु भएको छ।
दिएका सबै कुरा हामीलाई महासागर जस्तो अटुट
एउटा कुरा हामीले के बुझ्नुपर्छ भने आज मैले तपाईँहरूको सामु बाइबलमा भएको मुख्य विषयवस्तुहरू, बाइबलको उद्देश्यहरू र भविष्यसम्म के के गरिनेछ, के के हुनेछ भन्ने विषयहरूको बारेमा अनि जुन खण्डहरूमा कुन घटना कुन पुस्तकमा लेखिएको छ भन्ने कुराहरू तपाईँहरूको सामु मैले प्रस्तुत गरेँ।
यीशु तिमी महान हौ, तिम्रो माया।
अनि तपाईँहरूलाई जुन बाइबलको पदहरू, छुटकारा बाइबलको मुख्य विषयवस्तु हो। छुटकारा बाइबलको मुख्य विषयवस्तु हो। त्यसमा आधारित भएर हामी यी खण्डहरूलाई, यी पदहरूलाई, अध्यायहरूलाई हामीले अध्ययन गऱ्यो भने हामीले बाइबल बुझ्न सजिलो हुन्छ। परमेश्वरको वचन अध्ययनमा परमेश्वरले सबैले आशिष दिनुभएको होस्। आजको बाइबल अध्ययन यहीँ राख्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरूले बाइबल पल्टाउन सुरु गर्नुहुनेछ र बुझ्नको लागि तपाईँहरूले कोसिस गर्नुहुनेछ। हुन्छ, म फेरि पनि यहाँहरू सामु बिदा माग्न चाहन्छु। भोलिको दिन त छँदैछ, भोलि शुभ बिहानी म फेरि पनि तपाईँहरूको सामु आउने नै छु भन्दै आजको लागि म जय मसीह। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्।
यीशुको नाममा उज्यालो छ, उहाँको माया सधैँ हाम्रो साथ छ। हृदयमा बसेका उहाँका शब्दहरू प्रेमको ज्योति जताततै फैलिएको छ। जीवनको बाटो उहाँको चिनोले।
हटाउँदै उज्यालोतिर महिमा गरौँ उहाँको महानता। हाम्रो सधैँ उहाँमा आशा बाँचिरहेको छ। येशू तिमी महान हौ, तिम्रो माया कहिले नछुट्ने। तिम्रो नाममा हाम्रो सबै प्रार्थना तथा विश्वास छ। उहाँका पाइला पछ्याइएको यो बाटो, सुख दुःख तिम्रो नाममा समर्पण। प्रेमको महासागरमा रमाउँदै येशूको महिमा संसारभरि। तिमी बिना हामी अधुरा, तिमीसँग संसारको सम्पूर्ण भविष्य। उहाँले दिएका सबै कुरा हामीलाई महासागर जस्तो अटुट माया केवल तिम्रो। येशू तिमी महान हौ, तिम्रो माया कहिले नछुट्ने। तिम्रो नाममा हाम्रो सबै प्रार्थना तथा विश्वास छ। येशू तिमी महान हौ, तिम्रो माया कहिले नछुट्ने। तिम्रो नाममा हाम्रो सबै प्रार्थना तथा विश्वास छ।